आज हाम्रो मान्य न्यायाधीश डाक्टर श्री कुमार चुडाल श्रीमान र मान्य न्यायाधीश नित्यानन्द पाण्डे श्रीमानकोमा निवेदक हितेन्द्र देव शाक्य भएको र विरुद्ध प्रधानमन्त्री कार्यालय सहित भएको उत्प्रेषण समेतको रिट निवेदनमा आज यसै इजलासमा नम्बर 081 W 1059 नम्बरको उत्प्रेषणको रिट निवेदनमा अन्तरिम आदेश जारी नहुने भनी आदेश भएको र उक्त निवेदन यस निवेदनसँग अन्तर सम्बन्धित रहेको देखिँदा प्रस्तुत रिट निवेदनमा समेत अन्तरिम आदेश जारी गर्नु परेन र प्रस्तुत रिट निवेदन 81 W 1059को रिट निवेदनसँग लगाउमा राखी साथै पूर्ण सुनवाईको लागि नियमानुसार पेश गर्नु भन्ने एउटा यसमा आदेश भयो।
हजुर।
भने यो सुरुमा भएको अर्को यो कुलमान घिसिङ निवेदक भएर प्रधानमन्त्री कार्यालय समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित विपक्षी भएको 081 W 1059को मुद्दामा पनि हाम्रो मान्य न्यायाधीश डाक्टर कुमार चुडाल श्रीमान र मान्य न्यायाधीश नित्यानन्द पाण्डे श्रीमानको इजलासबाट यसमा निवेदक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा मिति 78/4/25मा 4 वर्षको लागि नियुक्ति भएकोमा सो कार्यावधि बाँकी छँदै निवेदकलाई सो पदबाट पदमुक्त गर्ने गरी मिति 81/12/11को निर्णय एवं मिति 81/12/12को पत्र त्रुटिपूर्ण हुँदा बदर बाँकी भएकोले अन्तरिम आदेश जारी गरी पाऊँ भन्ने निवेदकको मुख्य निवेदन दाबी रहेकोमा निवेदक नियुक्त भएको सोही पदमा मिति 77/10/26को निर्णयअनुसार विपक्षी मध्येका हितेन्द्रदेव शाक्य बढीमा 4 वर्षको लागि नियुक्त भएकोमा मिति 78/4/25को निर्णयबाट निज हितेन्द्रदेव शाक्यलाई सो पदबाट अन्यत्र सारी सोही पदमा सोही मिति 78/4/25मा यी निवेदकलाई 4 वर्षका लागि नियुक्त गरेको साथै यसै साथ पेश हुन आएको 81 W 1062को उत्प्रेषणको रिट निवेदन एवं संलग्न कागजात समेतबाट देखियो। निवेदकलाई नियुक्त गरेको मिति 78/4/25को नियुक्ति नै कानुनसम्मत नरहेको भनी हितेन्द्रदेव शाक्यले दायर गरेको 78 W 0167 को रिट निवेदन यसै अदालतमा विचाराधीन रहेको सन्दर्भमा 4 वर्ष पदावधि तोकी नियुक्त नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक सो अवधि व्यतीत नहुँदै पदमुक्त हुने गरी सोही पदमा अर्को व्यक्ति नियुक्त हुने वा गर्ने कार्यको वैधताको समान प्रश्न निहित रहेको रिट नम्बर 78 W 0167को रिट निवेदन समेत विचाराधीन देखिँदा उक्त रिट निवेदनको अन्तर्वस्तुमा नै प्रभाव पर्ने गरी तत्काल निवेदन माग बमोजिम अन्तरिम आदेश जारी हुन मनासिब हुने देखिएन। प्रस्तुत रिट निवेदनमा उठाएको विषयवस्तुको गाम्भीर्यता समेतलाई विचार गर्दा चाँडो निरूपण हुनुपर्ने प्रकृतिको देखिँदा प्रस्तुत रिट निवेदनमा लिखित जवाब परे वा पर्ने अवधि व्यतीत भएको 10 दिनभित्र प्राथमिकता क्रममा पर्ने गरी सर्वोच्च अदालत नियमावली 74को नियम 73 को उपनियम 1 बमोजिम अग्राधिकार दिई पूर्ण सुनवाईको लागि पेशी तोकी 81 W 1062को रिट निवेदन समेत लगाउमा र 78 W 0167को रिट निवेदन समेत साथै राखी नियमानुसार पेश गर्नु भन्ने आदेश। आज हाम्रो मान्य न्यायाधीश डाक्टर श्री कुमार चुडाल श्रीमान र मान्य न्यायाधीश नित्यानन्द पाण्डे श्रीमानकोमा निवेदक हितेन्द्र देव शाक्य भएको र विरुद्ध प्रधानमन्त्री कार्यालय सहित भएको उत्प्रेषण समेतको रिट निवेदनमा आज यसै इजलासमा नम्बर 081 W 1059 नम्बरको उत्प्रेषणको रिट निवेदनमा अन्तरिम आदेश जारी नहुने भनी आदेश भएको र उक्त निवेदन यस निवेदनसँग अन्तर सम्बन्धित रहेको देखिँदा प्रस्तुत रिट निवेदनमा समेत अन्तरिम आदेश जारी गर्नु परेन र प्रस्तुत रिट निवेदन 81 W 1059को रिट निवेदनसँग लगाउमा राखी साथै पूर्ण सुनवाईको लागि नियमानुसार पेश गर्नु भन्ने एउटा यसमा आदेश भयो।
हजुर।
भने यो सुरुमा भएको अर्को यो कुलमान घिसिङ निवेदक भएर प्रधानमन्त्री कार्यालय समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित विपक्षी भएको 081 W 1059को मुद्दामा पनि हाम्रो मान्य न्यायाधीश डाक्टर कुमार चुडासमान र मान्य न्यायाधीश नित्यानन्द पाण्डे श्रीमानको इजलासबाट यसमा निवेदक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा मिति 78/4/25मा 4 वर्षको लागि नियुक्ति भएकोमा सो कार्यावधि बाँकी छँदै निवेदकलाई सो पदबाट पदमुक्त गर्ने गरी मिति 81/12/11को निर्णय एवं मिति 81/12/12को पत्र त्रुटिपूर्ण हुँदा बदर बाँकी भएकोले अन्तरिम आदेश जारी गरी पाऊँ भन्ने निवेदकको मुख्य निवेदन दाबी रहेकोमा निवेदक नियुक्त भएको सोही पदमा मिति 77/10/26को निर्णयअनुसार विपक्षी मध्येका हितेन्द्रदेव शाक्य बढीमा 4 वर्षको लागि नियुक्त भएकोमा मिति 78/4/25को निर्णयबाट निज हितेन्द्रदेव शाक्यलाई सो पदबाट अन्यत्र सारी सोही पदमा सोही मिति 78/4/25मा यी निवेदकलाई 4 वर्षका लागि नियुक्त गरेको साथै यसै साथ पेश हुन आएको 81 W 1062को उत्प्रेषणको रिट निवेदन एवं संलग्न कागजात समेतबाट देखियो।
कुलमा।
निवेदकलाई नियुक्त गरेको मिति 78/4/25को नियुक्ति नै कानुनसम्मत नरहेको भनी हितेन्द्रदेव शाक्यले दायर गरेको 78 W 0167 0167 को रिट निवेदन यसै अदालतमा विचाराधीन रहेको सन्दर्भमा 4 वर्ष पदावधि तोकी नियुक्त नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक सो अवधि व्यतीत नहुँदै पदमुक्त हुने गरी सोही पदमा अर्को व्यक्ति नियुक्त हुने वा गर्ने कार्यको वैधताको समान प्रश्न निहित रहेको रिट नम्बर 78 W 0167 को रिट निवेदन समेत विचाराधीन देखिँदा उक्त रिट निवेदनको अन्तर्वस्तुमा नै प्रभाव पर्ने गरी तत्काल निवेदन माग बमोजिम अन्तरिम आदेश जारी हुन मनासिब हुने देखिएन। प्रस्तुत रिट निवेदनमा उठाएको विषयवस्तुको गाम्भीर्यता समेतलाई विचार गर्दा चाँडो निरूपण हुनुपर्ने प्रकृतिको देखिँदा प्रस्तुत रिट निवेदनमा लिखित जवाब परे वा पर्ने अवधि व्यतीत भएको 10 दिनभित्र प्राथमिकता क्रममा पर्ने गरी सर्वोच्च अदालत नियमावली 74को नियम 73 को उपनियम 1 बमोजिम अग्राधिकार दिई पूर्ण सुनवाईको लागि पेशी तोकी 81 W 1062को रिट निवेदन समेत लगाउमा र 78 W 0167को रिट निवेदन समेत साथै राखी नियमानुसार पेश गर्नु भन्ने